एक घन्टा जति रेस्ट गरेर सुत्दा सुत ल। ल, त्यो इमर्जेन्सीबाट यहाँ क्याबिन।
मै मामुलाई भेट्न आएको हस्पिटल। आया।
कसको माया लाग्छ, बाबा कि मामुको?
साथीहरू, उठ्नु पनि सक्दिनँ।
शिवांशी, मामुलाई के भयो? के भयो मामुलाई?
एकचोटि गीत गाइदेऊ न।
साथीहरू, नसोचेको भयो होइन, अब एक्कासी अब बिमारी भएर हामी त हस्पिटलमा आइरहेको छौँ, एक्कासी इमर्जेन्सीमा आइरहेको छौँ। यतिखेर सुन्तालाई त लास्टै गाह्रो भयो। अनि कुदाएर इमर्जेन्सीमा यहाँ हस्पिटल पो भर्ना गरिरहेछौँ। अनि अब अघि चाहिँ अब यताउति केही भिडियो गर्नु पाएन। अब मेरो बुढीको जीवन नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो नि त। अघि चाहिँ अब अलिक भिडियो गर्नु पाएन पनि। अनि त्यतिखेर चाहिँ अब मेरो दिमागले काम पनि गरेन। अनि त्यही भएर म चाहिँ अहिले यो भिडियोहरू बनाउँदैछु। हजुरहरूलाई अपडेट त दिनु पऱ्यो। अब सुन्ता लाग्छ, हजुरले पनि कति माया गर्नुहुन्छ होइन, त्यही भएर मैले चाहिँ हजुरहरूलाई अपडेट दिँदैछु। सुन्ता चाहिँ अहिले अब यहाँ इमर्जेन्सीमा अपडेट भइरहेछ। अघि चाहिँ उहाँ इमर्जेन्सी पनि त्यहाँ एडमिट गरेर यताउति दबाई सबाई दिएर अहिले चाहिँ अलिकति जे होस् अथवा भएर हामीले यहाँ माथि वार्डमा सारिदिनु भएको छ। अनि यहाँ अहिले सुन्ता चाहिँ रेस्ट गरिरहेछ। झन् अब घर ल्याएपछि चाहिँ निको हुन्छ कि भन्ने जस्तो लागेको छैन। अब काठमाडौँमा हामी लामो बसाइ पनि भएको थियो नि त। अनि अब उहाँ घरको न्यास्रो लाग्यो कि बा भन्ने पनि भयो। अनि घरको न्यास्रो लागेर घरमा ल्यायौँ। अनि के भरे खसीको सुप, खसीको मासु यताउति तागत आउँछ भनेर अनि त्योहरू खुवायौँ। अलिक तङ्ग्रिन्छ कि भनेर, तर मान्छे तङ्ग्रिन झन् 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 डे बाई डे एक्टिभ हुनु पनि झन् विक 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 भयो। अघि त झन् सर्लाक्कै गयो। अनि साथीहरू, अर्को कुरा चाहिँ के पनि हुन्छ भने नि, सुन्तालाई के एकछिनमा चाहिँ एकदम फ्रेस हुन्छ, केही खायो भने चाहिँ एकदम फ्रेस हुने होइन। अनि नर्मल जस्तो लाग्ने नि, मैले हेर्दा नि ए अब ठिक भयो, ठिक हुँदै रहेछ, ठिक हुनै रहेछ भन्ने जस्तो लाग्छ नि त। अनि फेरि एकैछिनमा चाहिँ फेरि सर्लाक सुर्लुक हर्लाक हुर्लुक हुने क्या, त्यो उसलाई त्यस्तो हुन्छ क्या। अनि म त छक्कै परेँ, त्यस्तो एकैछिनमा चाहिँ ठिक हुने, फेरि एकछिनमा चाहिँ सर्लाक सुर्लुक त ठिक भन्दा पनि त्यस्तो प्रपर ठिक चाहिँ होइन, तर जे होस् बोल्नु सोल्नु हिँड्न हाँस्न सक्नेसम्म चाहिँ हुन्छ। अनि यो त्यो देख्दा चाहिँ अब वेल हुँदै रहेछ भन्ने बुझिन्छ नि त। त्यही भएर फेरि एकछिनमा त सर्लाक्कै केही नसक्ने, उठ्न नसक्ने, रिङ्गटा लाग्यो भन्ने, अनि पुक्लुक पुक्लुक ढल्ने त्यस्तो भइरहेछ। अनि अहिले चाहिँ मैले उसलाई यहीँ अहिले चाहिँ यता सुतिरहेको छु, म चाहिँ यहाँ भिडियो बनाइरहेको छु, उता फर्केर सुतिरहेको छु। ऊ चाहिँ अहिले गहिरो निन्द्रामा छ, त्यो के भरे दबाईले पुरै लट्टिरहेको होला, त्यही दबाईले निन्द्रा लागेर ऊ चाहिँ सुतिरहेछ। अनि अहिले चाहिँ डक्टरले केही पनि खान नदिनु भन्नुभएको छ। उसलाई चाहिँ अब सबै त्यही सिलिनबाटै भइरहेछ नि, उसले त्यहीबाट खाँदैछ। यहाँ देख्नु सक्नुहुन्छ साथीहरू, भर्खर उहाँलाई चाहिँ इमर्जेन्सीबाट यहाँ क्याबिनमा सारेको, अहिले चाहिँ यहाँ पुरै सुतिरहेछिन्। सुन्ता सुतिसक्यौ नि? ल ऊ चाहिँ यहाँ सुतिरहेछिन्। यहाँ अब यताबाट माथिबाट चाहिँ सिलेन दिनुहुँदैछ। ल साथीहरू, अब यहाँ मैले बुढीलाई एक्लै छोडेर म चाहिँ अब घरतर्फ जानुपर्ने हुन्छ, किनभने शिवांशीलाई लिन जानु पऱ्यो नि त। शिवांशी र मम्मीलाई गाडीमा आउनु भनेको म नसक्ने पऱ्यो। शिवांशी अलिक चकचकचक गर्ने भएकी छ कि, अनि त्यही एक ठाउँ बस्दिनँ। अनि त्यही भएर म चाहिँ मम्मी र शिवांशीलाई लिन जाँदैछु। तिमी चाहिँ अब एक घन्टा जति रेस्ट गरेर सुन्ता सुत ल, हस्। बुढी ठिक भइहाल्छ यति गरेपछि ल, हाँसी पनि हाल्छ पो त। ल साथीहरू, म चाहिँ अब घरतर्फ लाग्दैछु।
मामु खोइ? मै मामुलाई भेट्न आएको हस्पिटल हो।
ला मामुलाई के भयो सानी?
केही भएको छैन।
अहिले भएको छैन नि?
केही भएको छैन मामु।
ल।
ल, केही भएको छैन।
केही भएको छैन, त्यत्तिकै सुतेको देख्यौ?
आऊ ल।
रेस्ट गरेको।
ल।
आऊ।
जुत्ता खोलिदिनु न।
केही भएको छैन, यो पो सेन्टी भयो भयो त। न्यास्रो लाग्यो, न्यास्रो।
सुतेर भर्खर उठेको।
हो आऊ।
अँ, भर्खर उठेको यहाँ आएर। यहाँ
हात हेर्दैछ।
आया भयो।
मलाई पनि यस्तै लगाएको थियो भन्दै होला।
के भयो मामुलाई यहाँ फुकिदेऊ?
केमा आइसक्यो अहिले?
रुनु आँट्यो त यो त।
के भयो?
के आऊ मामु, आऊ यहाँ।
के हो, यताउति सबै हेर्दैछ चारैतिर। अझै मान्छे खै मामु थाइया भन्दै थियो अघि त। खै मामु भनेको थाइया।
आऊ, यो पो निराश भयो त नि सानी।
सुतेर उठेको अहिले भर्खर।
आऊ।
छक्क नै पऱ्यो नि। खै मामु, मामु खोइ भन्नु त, मामु खोइ।
नयाँ मान्छे रहेछ पनि भन्दै होला।
अँ, तपाईँलाई देखेर क्या, को रहेछ भनेर क्या।
मलाई
आमा पनि आउनुभएको छ।
खै मामु, खै मामु, मामा आयो भएको छ।
आमा।
मामा माया गर्देऊ।
यो राख्नुपर्छ सानी, यो राख्नुपर्छ यहाँ दबाई लगाएको ल।
ए, उसलाई त्यो पहिलेको लगाएको याद आयो।
बोल्न थाल्यो कि अलि अलि
बोल्छ नि।
सबै बुझ्छ नि कुरा।
है।
यो खोलिदिनु, खोलिदिनु अरे यो।
बुम्म हुन्छ, बुम्म लड्छ,
पुपु
होइन,
बुम्म लड्छ।
No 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 no.
तिमीलाई राख्ने होइन।
दुङ्गा लड्छ हौ तिमी। हुँदैन, दुङ्गा लड्दैन बहिनी।
टुप्पी बाँधेर आइस्यौ गाली त, नयाँ लुगा लगाएर पो आइस्यो त हस्पिटल।
ल यसो पऱ्यो त।
अनि यसले आमा पनि चिन्नै क्या हो। आऊ यहाँ मामुसँग सुत्न, यहाँ आऊ यहाँ। ल
चाहिँ
ल यहाँ सुती सुती गर।
हेर्दैछ त्यहाँ।
ए भगवान्, यो के के आइलाग्नु पर्ने हो मलाई। आया, बाँच्नलाई यति कष्ट गर्नुपर्ने है। बाँच्नलाई आया नि मरे कति। अब यस्तो दबाईहरू लगाएर म निको भएर अनि फेरि अरू कष्ट सहनु पर्ने होला होइन, त्यतिको लागि।
म उसलाई बिहानदेखि खुट्टा थिचेको थिचैछु।
खै त्यस्तो त लाग्दैन,
बिहानदेखि अघि एक घन्टा होला हात पनि दुखेको भयो, तर खोइ तर मेरो बुढीको लागि हात दुख्नु नर्मल हो, म सहन्छु।
त्यस्तो त लाग्दैन मलाई। बिस्तारै गर न झन् खुट्टा दुख्छ क्या, सबै मस्तिष्क नै मरिरहेछ पुरै सबै। आफ्नो सेटिस्फाईको लागि अर्काको ज्यान चाहिँ नदुखाउन सुजन। आया नि कति दुखिरहेछ साथीहरू, यहाँ एन्टिबायोटिक लगाएको नि त, यति पोलिरहेछ, यति दुखिरहेछ। अनि मेरो माइन्ड डाइभर्ट गर्नुको लागि मात्रै भिडियो गरेको मैले क्यामेरा निकालेर। यस्तो यो इन्फेक्सनको यो एन्टिबायोटिक कसले लगाउनु भएको छ उहाँहरूलाई थाहा होला कि कति पोल्छ भन्ने कुरा। यहाँनिर म त वार्डै थर्काउने हो, यो रुमै थर्काउँछु।
शिवांशी, मामुलाई के भयो? जाऊ हेर त, मामुलाई के भयो? यी गर्दैन त शिवांशीले मामुलाई। के भयो मामुलाई?
अब बुद्धि छैन अनि के को माया गर्छ?
के भयो मामुलाई?
अन्त अघि त म तिमीलाई खोजिनँ, बाबालाई मात्रै आएर नि खुसी भएर बाबा देखेर नि बाबा भनेर लडेर देखाएको।
मामुलाई के भयो? मामु माया गर त बाबालाई। अघि
मम्मी खै भनेको थाइया हुन्छ।
मामुलाई माया गरेको मामु। के भयो?
मामु खोइ?
आयो फु गर्छु मामु,
मम्मी आयो, मम्मी आयो।
ओ त्यहाँ चलाउन तान्नु थाल्यो।
माया गर्छु।
अघि कसरी लड्यो शिवांशी? अघि आया कसरी डुङ?
लड्छ है, त्यसरी लड्यो।
हेलो। ल साथीहरू, यहाँ चाहिँ अब सुनिताको अवस्था अलिकति ठिक ठिक भयो कि त्यस्तै छ छोरी आएर?
दिदी आउनुभएको थियो, पुनम दिदी, अनि गफ गर्दै बस्यो नि त। अनि त्यो चाउचाउ ल्याइदिनु भएको थियो, अलिकति खाएँ। अनि जीवन जलहरू, अनि सिलाइन पानी दुईवटा चढायो, दुईवटा कि तिनवटा चढायो आज।
दुईटा।
यतिसम्म तिनवटा
अहिलेसम्म
कमजोरी भएर नि नखाएर
अलिकति हतार भयो।
त्यो
अहिले अलिक ठिक छ।
थोरै
खाएर उल्टी भएर नि।
अनि केही खानु हुँदैन, खायो कि बम्बु भइहाल्छ।
हो भन्दै त
अब चाहिँ अलि हतार।
हिजो अब उल्टी रोक्यो, पखाला रोक्यो भन्दै झन् मासु खानु हुँदैन थियो अरे भन्छ त्यो खुट्टा त।
मैले कहाँ खाएँ त मम्मी, खाइनँ नि, झोल मात्रै
मासु खायो भने त्यो झोल मात्रै पियो।
अनि मासु त खाने नै थिएन त, मैले नि हेरेको, म त नखाएको प्रेसर बढ्छ भनेर।
अलिकति। हजुर,
म त खाइनँ हिजो, प्रेसर रातिदिन बढ्छ भनेर। के अरे यहाँ त्यो सुप खानु हुँदैन अरे अहिले, अलिक त 6-7 दिन कि 10-12 दिन पछाडि खानुपर्छ।
त्यही सुजिनाले त भनेको त सुप खानुपर्छ भनेर।
अनि ठिक सबै कुरा भएको खानु त अनि ठिक।
अब जे नि खाँदा हुन्छ अरे मम्मी, डक्टरले भनेको।
अनि फेरि आउनु, अब त जिउले नथामिकन किन खानु? छोरीले काम कति हो कति।
जे नि खाँदा हुन्छ अरे।
छोरीले म आमाको मतलब छैन, म काम देखाएको छैन। हेलो हुनु हुनु दुइटा बोक्नु सक्यो
अब मलाई बोक्नु हिँड्नु भनेपछि म त कहाँ सक्छु त नि।
सक्छु अहिले खुट्टा, अहिले खुट्टा टेकिन्छ।
शिवान्सी, मामालाई अजीले कसरी हाँस्नुहुन्छ? कसरी हाँस्नुहुन्छ? कसरी? मामाले कहाँ कुट्नुभयो?
छैन कुट्नु भएको, त्यसो गर्नु हुँदैन।
जे पायो त्यही सिकाएर
सिकाएको हो अहिले, सिकाउँदा सिक्छ।
मैले चाहिँ मामाले कुटेको छ भए हामी चाहिँ भान्जा भान्जा कुटो हात लगायो भने नि पाप पो लाग्छ त।
अनि खोइ अब त्यो
तिमीहरू पनि त्यस्तो हुन्छ।
अँ, हाम्रो त भान्जा भान्जीलाई तिमी पनि मम्मी तिमी पनि भन्दैन, हाम्रो भान्जा भान्जीहरू त तपाईँ भन्छ भन्छ, पाप लाग्छ।
नानी चकचक गर्नु दियो त। कसले तिमी भन्छ? हाम्रो त भन्दैन त। हामीले चाहिँ कसलाई तिमी भन्छ? तपाईँले भन्छ हो। तर छोरा अचेल तिमी नै भन्न थालेको छ।
पाप लाग्छ।
अचेल सबै तिमी नै भन्नुहुन्छ,
तर भान्जा भान्जीलाई तपाईँ भन्नुपर्छ अरे क्या त, हाम्रो त तपाईँ भन्नुहुन्छ।
तपाईँ त भन्नु
तपाईँ नै भन्नुहुन्छ।
अँ,
नानी छेत्री बाहुनको लागि यो नानीले त यहाँ यस्तो गर्नु हुँदैन नि होइन।
लु अब
अजीको घरमा हेर्ने एकछिन गएर आउनुपर्छ नि, त्यो माम खाने अनि सुत्नु आउनुपर्छ ल। कतिको कतिको सक्दो रहेछ मम्मी छोड्नु।
ऊ हिँड्नु।
भए झम्पाले ल्याइदिनुहुन्छ क्या।
अँ ल त, लु जाऊँ लु अब, लु तिमी एकछिन यहाँ रेस्ट गर, एकछिन सुत अब,
भात त त्यत्तिकै छ नि।
रेस्टको रेस्टै छ त नि।
सुत अब।
अब एकछिनमा दबाई लाउनु थाल्छ, दबाई लाउनु थालेपछि बेहोस जस्तो कति दुख्छ क्या त्यसले त, कति हो कति।
अनि त्यो एन्टिबायोटिक होला दुख्यो होला।
एन्टिबायोटिक हो नि त, त्यही भएर।
हजुर, माथि आउने घर मेरो
अब माथि के गर्नु?
सानो हाई
छोरी आयो भन, मेरो छोरी मामुलाई भेट्न आएको नि, खोइ आइ भन।
भाइ,
छु मामुलाई माया गर्दौ छोरी, मामुलाई आया भयो, आया मामुलाई माया गर, मामुलाई आया भयो नि।
फुक्देऊ फुक्देऊ।
कहाँ पुग्नु पर्ने?
कसको माया लाग्छ, बाबा कि मामुको?
सानो एकचोटि गीत गाइदेऊ न।
हाय हाय, इतना सुकून।
उही
एकचोटि गीत गाइदेऊ त, म निको हुन्छु। कति राम्रो गीत गाइदिन्छ मेरो छोरीले।
शिवान्सी तान्छ है सुन्दा त्यो झट्टु।
मेरो छोरीको गीत सुनेरै म निको हुन्छु।
लु गीत गाइदेऊ त सिन्ती।
आया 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 सानो आया, मेरो गाउँको आया, दुख्यो दुख्यो नि।
मम्मीको टाउको थिचिदेऊ।
आया भयो, मलाई टाउको थिच्यौ ल। एकचोटि गीत गाइदेऊ न त, गीत गाइदेऊ त। ल टाउको मालिस गरिदेऊ, उठेर मालिस गरिदेऊ। अनि मामुलाई आयो अब चाहिँ अनि मालिस गरिदेऊ लु। यो निकाल्नु ल। के के भन्छ भन्छ हौ छोरीको बिना।
Hi एभ्रिवान, नमस्ते। आज चाहिँ छ नेक्स्ट डे होइन, दुई दिनको भ्लग एकै दिनमा छ। अनि मैले चाहिँ भिडियो कसो कसो के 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 बनाएको छु होइन, जसो तसो अब मैले चाहिँ बनाइरहेको छु। अनि आजको दिन चाहिँ सुन्ता हल्का बेटर भएर चाहिँ हिजो चाहिँ एकदम सिकिस्त थियो यताउति थियो, तर आज चाहिँ हिजोको भन्दा आज चाहिँ एकदम बेटर भइरहेछ ऊ, अनि ठिक पनि भइरहेछ।
हाई एभ्रिवान, सेवा नमस्ते साथीहरू। खै यो तारले छोड्नै आँटेन मलाई, जिन्दगी नै यही तारैसँग भयो, यहीसँग लगाएको लगाइ दबाई हिजो कति भइसक्यो। अनि साथीहरू अहिले चाहिँ मैले मेरो बुढाको रिक्वेस्टमा भ्लग गरिरहेको छु, किनभने आज घर जानुपर्ने, आज डिस्चार्ज छ। डिस्चार्ज हुने मान्छे अलिक एक्टिभ हुनु पर्यो भन्ने आदेश आयो। डक्टरले पनि उठेर यताउति हिँड्नु, उठेर बस्नु, सुति नराख्नु भनेर भनिराख्नु भएको छ। तर मलाई त्यो कुरा सबै थाहा छ क्या, मलाई डक्टरले नि भन्नु पर्यो, बुढोले पनि सबै थाहा छ। तर शरीरले नै साथ नदिएपछि चाहिँ बरु सुतिराख्नु हुँदो रहेछ। यो के दबाई लगाएको कुनै साथी, यो इन्फेक्सनको दबाई कसले लाउनु भएको छ साथीहरू? यो यति पोल्छ, यति पोल्छ, यस्तो यस्तो यो पोलाइ हुन्छ, त्यो झन् स्वाट्ट सुईदेखि हाल्दाखेरि त त्यो परन जान्छ क्या। बरु मलाई बिहोस बनाएर हालिदिनु भन्ने त्यतिसम्म हुन्छ। साथीहरू हस्पिटलको बसाइ 2 दिन भयो आज यहाँ विराटनगर हामी बसेको हस्पिटल, अनि 2 दिन भयो। अनि आज चाहिँ अब डिस्चार्ज छ मलाई। अनि डक्टरले चाहिँ मलाई एकदमै अब घरमा गएर झोलिलो कुराहरू, तातो कुराहरू मजाले खाने, फलफुलहरू, भिटामिनयुक्त खानेकुराहरू खानु भन्नुभएको छ। अब उपाय नै त्यही हो। अब यो मलाई फुड पोइजन भयो भन्ने लास्टमा चाहिँ आयो होइन सुजन, लास्टमा कन्क्लुजनमा चाहिँ फुड पोइजन भन्ने भयो। अनि यो सुनेको मात्रै आया के हो यो कपाल पनि के साह्रो,
लट्टा झऱ्यो।
आया बिस्तारै गर न, बिस्तारै यसरी त्यसरी कोर्ने होइन क्या सुजन, बिस्तारै कोर्दै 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 लाने हो क्या। हो त्यसरी, अँ त्यसरी स्वाट्ट लाने होइन, अब निकाल फेरि, अनि त्यसरी गर्दै बिस्तारै लाने हो।
कस्तो गर्नु तिमी? किन लट्टा परेछ?
आया दुख्यो, नगर न, साह्रै कमजोरी हुन्छ रहेछ साथीहरू। यो थोपा लगाएको त कति भयो यहाँ हेर्नु नि, यो थोपा कुदेको मेरो शरीरमा 7-8 बोतल, 8 बोतल भइसक्यो, योसम्म 8 बोतल भयो। अनि यसैमा दबाईहरू मिसाएर हालिने रहेछ, एन्टिबायोटिकहरू के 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 होइन सबै।
यो चढाउनुको त यो हो नि त, तिम्रो बडीले दबाई एब्जर्ब गरेन नि त, तिमी उल्टी गरे गरे गर्छु, त्यही भएर यसमा चढाएको क्या। गोली खानु भएन, सकेनौ भनौँ, भएन भन्दा नि।
गोली खानको लागि चाहिँ शरीर सकेन। लु भएछ नि, नुहाउँछु यत्तिकै बाँधिदेऊ पर्दैन, कपाल सपाल गइसक्यो सबै, बाँधिदेऊ त्यत्तिकै।
ल के हो यो झन् कपाल हेर न।
दुखाउ क्या सुजन, नगर न, होस् बाँधिदेऊ यत्तिकै। आया
डिस्चार्ज छ।
हजुर डिस्चार्ज हजुर।
रुख छ तिम्रो? मेडिसिन
त्यस्तो अनुहार उडेछ सुजन।
बाथरुम वाइप्स, टोयलेट ब्रस
यो मेरो स्किन केयर मैले ल्याइदिनु भनेको होइन है साथीहरू, सुजन आफैले ल्याइदिएर आएको के, अनि लाई पनि दिँदैछ मलाई के को स्किनमा केयर न सेयर।
लगाइदिनु पर्छ त्यो अलिअलि राम्रो बनाइदिएको।
साथीहरू उठ्नु पनि सक्दिनँ, उठेर थामिनु, बल्ल बल्ल उठेँ। यहाँ बाहिर हेर्न मन पर्यो क्या मलाई। अनि सो this, ल हाम्रो नेपालको दोस्रो ठुलो सिटी भनेर चिनिने विराटनगर सिटी देख्न सक्नुहुन्छ। यो चाहिँ विराटनगर है, विराटनगर सिटी। ऊ कति राम्रो फुल फुलेछ हौ, कति राम्रो। वा, मलाई त फेरि आँखा फुलैमा जाने हो। जुम तान्छु ल। वा, कस्तो राम्रो। ल, विराटनगर सिटी यहाँदेखि देखिने, यो त खोलिँदैन पनि च्याल। अनि यहाँ हेरौँ यसो बाहिर हेरेर, सबै कोठामै मात्रै। अझै फ्रेस त म देखिएकै छैन नि साथीहरू। ठुलो ठुलो स्वरले जुन म सधैँ बोल्थेँ नि त्यो तरिकाले बोल्नु यो भित्रदेखि नै गलेर आउँछ कि साथीहरू। यो सास बढ्छ अनि अलिकति उयो गऱ्यो भने सास बढ्छ। यहाँ मलाई डक्टरले यसो उठेर हिँड्नु भन्नुभएको छ, कता हिँड्नु खोइ, सक्नु पऱ्यो हिँड्नु। यस्तो पनि दिन आयो साथी मेरो। यहाँ चाहिँ हाम्रो टिभी पनि छ साथीहरू। हिजो सुजनले वर्ल्ड कप हेर्छु यहाँनिर भन्दै थियो, म त डिस्टर्ब हुन्छ नि त मलाई। अब हेर्न त मलाई पनि मन लागेको थियो, तर के गर्नु, आँखा झिमझिम हुन्छ। ऐ मरे सकिनँ, फेरि अब सुत्छु। यति उठेको बल गरेको मर्नु भयो, अब यति एउटा स्याउ खानु पऱ्यो। मारी त गएँ भगवान्, पशुपति बचाऊ।
के हुँदैन नि त, के हुँदैन, त्यो त नर्मल हो त।
केही हुँदैन, भइसकेको छ त्यो न, यही हाल्नु पऱ्यो। मैले त भनेको फेरि लाग्छ नि ठ्याक्कै। साथीहरू, यो अन्तिम डोज भिडियो गरिरहेको रहेछ फेरि, के गर्नु।
अन्तिम डोज खानुपर्छ तिमीले बहिनी नमस्कार।
म त उठ्दिनँ, सुतिरहन्छु, साह्रो दुखो दुखो क्या अति।
सुत नि त। साथीहरू, सुन्तालाई चाहिँ एकदम यो खान मन लाग्यो अरे वाटरमेलन। म वाटरमेलनको जुस अब लिएर आउँछु उसको लागि, यताउति खोज्छु। यहाँ चाहिँ
वाटरमेलन खानु मन लागेको होइन, पानीको मात्रा बढाउनु पर्ने, जीवनजल म खानु नसक्ने, अनि के खाने जुसहरू, अब अरू जुसहरू खान मिल्दैन होइन, अनि त्यही भएर वाटरमेलन मलाई मनपर्छ, बरु वाटरमेलन जुस ल्याइदेऊ भनेर भनेको मैले।
भने त भन्यो, तर अब हेरौँ, अब खोज्छु गएर पाइन्छ कि पाइँदैन। वाटरमेलन भयो त अफ सिजन हो नि त। कस्तो मजा आउँछ
त्यो मसाज सेन्टरमा कसैले सुजनलाई यसो जब लगाइदिनु न, दह्रो पड्काइदिन्छ जिउ चाहिँ।
म त पड्काइदिन्छु नि साथीहरू।
सुजन दुख्छ दुख्छ नगर न। आया।
ल पड्काइदिन्छु सबै जिउ, अझ स्पेसली केटाहरूले पनि केटीको माथि।
अच्छा।
तुम पास आए आई, बाउले मासु ल्याए आई।
साथीहरू, अहिले चाहिँ म धेरै आफूलाई एकदम फ्रेस फिल गरिरहेको छु है। अनि यो अब यस्तै म बिरामी भएँ हेर्नु साथीहरू, म बिरामी भए सँगसँगै चाहिँ अब मेरो भिडियो हेर्नुहुन्छ हजुरहरूले, अब के चाहिँ हजुरहरू पनि अलिकति सचेत हुनु भन्छु भनेदेखि नि, म यत्रो बिरामी भएँ होइन, अब डाइरिया एक दिन दुई दिन लाग्दाखेरि त मान्छेलाई यस्तो गाह्रो हुन्छ भनेपछि अब मलाई त कति दिन लाग्यो यो डाइरिया त, एक हप्ता ठ्याक्कै, आज एक हप्ता भयो म बिरामी भएको, 7 दिन भयो। बिरामी भए सँगसँगै पनि ए हुन्छ नि लाइक होइन के अरे होइन जसरी पनि हुन्छ आफ्नो कामहरू भनेर यस्तो धपान गरी यसरी कुद्यो, अनि लास्टमा सक्दै नसकेपछि हस्पिटलाइजै भइयो होइन। अनि कतिसम्म गाह्रो हुँदो रहेछ यो डाइरियाहरू चल्दाखेरि। Thank you. यहाँ राख्नु। कतिसम्म गाह्रो, कति यस्तो बिरामी त नि साथीहरू, म यतिसम्म कमजोरी, यति बिरामी त म नानी पाउँदा पनि भइनँ होला जस्तो फिल भयो क्या मलाई। जस्तै त्यो नानी पाउँदाखेरि त अब दुख्ने, घाउहरू दुख्ने कस्तो हुने होइन, त्यो छुट्टै त्यो दाँच्नै मिल्दैन मिल्न त। तर पनि मैले मेरो लाइफको युट्युब करियरमा जिन्दगी पहिलोचोटि जति जहिलेदेखि मैले भिडियो स्टार्ट गर्न थालेँ, भिडियो हाल्न थालेँ, त्यहाँदेखि अहिलेसम्म चाहिँ मैले सबैभन्दा बढी ग्याप बसेको अहिले क्या है। मैले यसरी त मैले 4 दिन 5 दिन त म कहिल्यै ग्याप बसेको थिइनँ, गरेको थिएँ। यतिसम्म कमजोरी हुँदो रहेछ। अनि मेन चाहिँ मैले हुन त मैले आँपलाई दोस्न पनि मिल्दैन होइन, तर आँप खाँदाखेरि चाहिँ अलिकति अवेर चाहिँ हुनपर्ने रहेछ जस्तो मलाई फिल भएको है साथीहरू। त्यो कुरा भयो। अनि अब अनि मेन भनेको पानी चाहिँ अलिकति शुद्ध पिउँ, फिल्टर गरेर पिउँ होइन। अब मेरो त यो भागदौड भयो यताउता हिँड्नै होइन, अब जहिले खाना घरको खाना भन्ने जस्तो पनि भएन, कहिले कता कहिले कता भयो। अनि सबै कुरा मिक्स भएर एकैचोटि मलाई चाहिँ फुड पोइजन भयो। अब के कुन खानाले चाहिँ तिमीलाई फुड पोइजन भयो भनेर ठ्याक्कै यही भन्ने चाहिँ मेरो छैन, तर अनुमान चाहिँ छैन मलाई यहीले हो भनेर।
अनुमान छैन।
अब धेरैजनाले चाहिँ सी फुड खाएर भन्ने भयो सबैजनाको केसमा चाहिँ, किनभने ठ्याक्क मैले भिडियो हालेँ अनि त्यसपछि भोलिपल्ट म बिरामी भएँ त्यो तरिकाले होइन। तर सी फुडै खाएर बिरामी भएको भएदेखि चाहिँ मैले एक दिन ग्याप राखेर मुकबाङ भिडियो हालेको थिएँ नि त, अनि नत्र भने सी फुडले बिसाएको हो भनेदेखि त हिजो खाएपछि आज बिसाउनु पर्ने नि, त्यो भएन। म पर्सिपल्टदेखि बिरामी भएको। तर यहाँ अनि डक्टरहरूले भनेअनुसार चाहिँ जस्तै हिजो खायो अनि आजै बिरामी हुने पनि होइन, अस्ति अस्ति खाएकोहरूले पनि इफेक्ट गर्दै एकैचोटि त्यो पनि हुन्छ भनेर भन्नुभयो। आँपहरू खानुभएको थियो थिएन भने आँप त मलाई असाध्यै मनपर्छ होइन। अनि त्यस्तै त्यस्तै भयो। अनि सो यो फुड पोइजन भन्ने कुरा चाहिँ यसलाई हामीले चाहिँ नर्मल चाहिँ लिन हुँदैन नै रहेछ। यतिसम्म भयो मलाई, यतिसम्म मेरो कति कुरा पछि पऱ्यो। म काठमाडौँमा मेरो त्यत्रो काम थियो, त्यो छोडेर आउन पर्यो। अनि हुन्छ नि के भन्छ, अनि यहाँ बिरामी भयो, हस्पिटलाइज हुनु पर्यो, कति धेरै खर्च भयो होइन। अनि अब त्यही त हो, दबाई पानी गर्नु अहिले महँगी त्यस्तै नै छ। अनि हामी चाहिँ अब बिरामी हुँदाखेरि प्रायः म यहाँनिर यही हस्पिटलमा आउँछु, जहिले हस्पिटल आउँछु अनि म क्याबिनमै बस्छु क्या। अब नानी छ अनि मेरो यो क्याबिनमा बस्ने चाहिँ अब बाध्यता पनि हो, नानी छ। अनि अब कति छुकछुक गर्छ नानीले होइन, सक्दिनँ नि त के अरे तलतिर अब अरू बिरामीहरू पेसेन्टहरू भएको ठाउँमा, सबैजना भएको ठाउँमा नानी पनि त्यहीँ हुँदाखेरि एक त नानी पनि चकचक गर्छ, अर्को त अब नानीलाई पनि बिरामी हुन्छ है भन्ने पनि अर्को डर हुन्छ होइन। अनि त्यो भएर पनि बाध्य भएर पनि क्याबिनमा बस्नुपर्ने बाध्यता पनि हुन्छ होइन। अनि क्याबिनमा बसेपछि अब वार्डमा भन्दा अलिकति बढी नै महँगो पर्छ यो होइन। अनि त्यही पनि म चाहिँ यस्तो भन्छु, अब दुःख गरेकै के त नि होइन, यत्रो दुःख गरिन्छ, कमसेकम बिरामी हुँदा उपचार गर्दाखेरि त आरामले गर्न पाउने हो कि नै भन न साथीहरू है। अनि बस्यो। अनि यो क्याबिनको चाहिँ कति हो एक दिनको, लाइक कति हो म त थाहा पनि छैन, सोधेको पनि छुइनँ। अब अरू बेला त अब नानीहरू बिरामी हुँदाखेरि आइन्थ्यो, यताउति आफै गरिन्थ्यो। अब अहिले त आफै बिरामी भएपछि अहिले त क्यामेरामा आएको म यसरी है। अनि अब म अब भिडियोहरू बनायो भने चाहिँ अझ एक्टिभ हुन्छु साथीहरू। अब म तपाईँहरूसँग ग्याप बस्दिनँ, लगातार है, अब चाहिँ कन्टिन्यू। यता हेर न, हामी पहिले बसेको भन्दा अलिक सानो क्याबिन नि, यो सबैभन्दा सानो नि। तिमीले मलाई के कम्प्रोमाइज गराएको हो?
होइन, यही खाली थियो नि त, अब सानो भन्दा जुन खाली छ त्यसमै राख्नु पऱ्यो नि त, त्यो यही चाहिँ खाली थियो खालि, त्यही भएर।
ए अनि सुन न,
त्यस्तो सुन्दा तिमी सुत्ने तिमीलाई पुग्यो भएन, ठुलो र सानो के छ अन्त।
म जस्ट मजा गरेको कि। अनि कि लाइक अब हाम्रो भिडियोहरू हेर्नुहुन्छ नि त, अनि कतिजनालाई अब यस्तो क्याबिनहरू पनि हुँदो रहेछ, अब सेपरेट बस्नको लागि भन्ने हुन्छ नि त होइन,
अब यो क्याबिनमा चाहिँ बस्न चाहिँ अलिकति के फाइदा छ भने अब जस्तै हाम्रो चाहिँ नानी छ नि त, नानी भएपछि अब जस्तै नानी चाहिँ अब वार्डमा चाहिँ अब वरिपरि बिमारी बिमारी हुन्छ नि, सिमान्ची अब अहिले चुकचुक चुकचुक गर्ने बेला भएको छ नि, यतै जाने उतै जाने कराउने डिस्टर्ब भयो,
त्यही भनेर क्या। अनि तानिदिने, पिसाब तानिदिने, अस्ति यहाँ ए पिसाब तानिदिएर है।
सिलेन तानिदिने,
अनि
सिलेन तानिदिने, पिसाब तानिदिने, अनि उसलाई त अनि कराउने, उसले भन् जस्तो भयो भने अब उसको बेहुला त आमातिरै गएको छ, दिपन ट्याक्क लड आ गरेर मुखको जबले डिस्टर्ब हुन्छ, त्यही भएर चाहिँ हामी यहाँ बसेको। अनि त्यो त्यही हो।
अनि हामी भिडियोहरू पनि गरिन्छ होइन। अनि यो यहाँनिर हस्पिटलमा चाहिँ फेरि के छ भनेदेखि यो क्याबिनभित्र मात्रै, यो क्याबिन त अब हाम्रो प्राइभेट भयो नि त, जहीँ
अनि यो मात्रै सुन्दा कुनै पनि हस्पिटलमा चाहिँ भिडियो अलिक
भिडियो हस्पिटलमा त भिडियोहरू गर्न पाइँदैन, जुनसुकै हस्पिटलमा पनि हो कि नै भन्नु न साथीहरू। अनि
क्लिनिकहरूमा पाइएला, तर अब अलिक ठुल्ठुलो हस्पिटलमा चाहिँ अलिकति हुन्छ।
प्राइभेसी भन्ने हुन्छ होइन। अनि यहाँ पनि हामी बसेको हस्पिटलमा पनि जस्ट यति यो क्याबिनभरि मात्रै हो। अनि यहाँदेखि हामीले ढोका खोल्न बित्तिकै चाहिँ अब हामी भिडियो बाहिरतिर गर्न मिल्दैन है।
मिलेन।
अनि ओइ जान, यस्तो हुन्छ नि त, कतिजनालाई जिज्ञासा पनि लाग्न सक्छ यो बसेको क्याबिनमा चाहिँ कति जति पर्दो रहेछ भन्ने पनि हुनसक्छ नि त।
हजुर,
यसको चाहिँ कति पर्दो रहेछ यो क्याबिनको एक दिनको?
यसको चाहिँ हिजो मलाई कति भन्नुभएको थियो भने 7500 भन्नुभएको थियो रुमको मात्रै। अनि यसमा चाहिँ एक्स्ट्रा एडहरू हुन्छ, सर्भिस चार्ज, अब दबाई एडहरू, अब जस्तै डक्टर राउन्डहरू, त्यो चाहिँ सबै एक्स्ट्रा हुन्छ। त्यो चाहिँ मलाई अलिक विस्तृत जानकारी छैन, त्यो चाहिँ एक्स्ट्रा हो। यो रुमको मात्रै 7500 पऱ्यो, अरू चाहिँ एक्स्ट्रा चार्ज
अरू महँगो महँगो अरू अरू पनि महँगो पनि छ है,
अरू अरू 10,000 12,000 पनि छ। त्यो चाहिँ यो चाहिँ मिनी सेमी फुल तिन खाले डिलक्स हुँदो रहेछ क्या।
डिलक्स त्यस्तो हुँदो रहेछ। अब के तिमीले बुढीलाई निको पारेको हो?
अब मेरो बुढीले यति बोलेर भ्लग बनाएपछि निको भएन बुझ्नु पर्यो।
अब म निको भएँ साथीहरू।
ल साथीहरू, म चाहिँ अब मेरो बुढीको लागि वाटरमेलन खोज्न जाँदैछु। अघि पनि गएको एउटा
अनि कतिखेर डिस्चार्ज हुन्छ क्या सुजन? हेर त कति बज्यो।
सुन्दा तिमीलाई थाहा छैन, डिस्चार्ज त टाइम लाग्छ त, उहाँहरूले रिपोर्ट सिपोर्ट बनाउने लाग्छ अझै 1-1.5 घन्टा।
अनि यत्तिकै भयो नानी साथीहरू है। म त हिजोको कहानी त दर्दनाक थियो। हिजो त म त के कस्तो थियो भने यसरी उठाउँदा पनि त्यो लाबडको मान्छे जस्तो क्या, लाताकलुतुकै हुने क्या। अनि म त कस्तो आफूले आफूलाई म के हिम्मत हारेको हो त भन्ने जस्तो हुने कि, तर सक्दै नसकेपछि के हो है, मलाई हिजो पहिलोचोटि कमजोरी भन्ने कुरा के हो त्यस्तो महसुस भयो क्या हिजोको दिन चाहिँ।
ल साथीहरू, अब फाइनली सुन्ता चाहिँ हल्का पुरै चाहिँ ठिक भएको छैन, ठिक दियोस् घर जानसम्म चाहिँ ठिक भएको छ। डक्टरले पनि भन्नुभयो अब तपाईँलाई उपचार दिने हामीले दिइसक्यौँ, अब तपाईँको चाहिँ मुखको उपचार छ, मजाले खाने अनि तपाईँ ठिक हुनुहुन्छ अनि भन्नुभएको छ। अनि सुन्तालाई तपाईँहरूले पनि भन्नु पऱ्यो कि यसो मजाले खानु पऱ्यो। मेरो बुढीले मैले खुवाउँदा खाँदिनँ, अब शिवान्छीलाई जस्तै अब उसलाई पनि घोलेर खुवाउनु पर्ला जस्तै भइरहेछ मिक्सरमा हालेर।
ल ल ल
अब कि त त्यो बाख्राहरूलाई खुवाउनुहुन्छ नि चुङ्गी हालेर, त्यो चुङ्गी हालेर पनि खुवाउनु पर्ने। अन्तिम त्यही जब खाँदिनँ मेरो बुढीहरू त घटेर स्यार्लाक्कै भइसक्यो। अनि
माया लाग्यो होइन,
म ती माया लागेर त नि घटेर त स्यार्लाक्कै भएको छौ त तिमी त। अनि
त्यस्तो देखिन्छ र छैन।
पुरै 2-3 दिनमा पुरै घटेर स्यार्लाक्कै भएको चाहिँ।
खोइ यो ब्रासलेट कि साथीहरू टाइट भयो भनेर यो निकाल्न लागेको थिएँ, अहिले यति भएछ, यति चाहिँ घटाएको छ। अनि धेरै चाहिँ होइन यति। अनि म यो सब यो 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 ल मेरो युट्युब फ्यामिलीहरू धेरैजना हुनुहुन्छ नि त होइन, हामी हजार होइन हामी लाखौँको सङ्ख्यामा छौँ। एकजना न एकजना त हुनुहुन्छ होला जसलाई यो पीडा थाहा छ क्या। हेर्नु त साथीहरू, यो पीडा जसलाई थाहा छ कमेन्ट गर्नुहोस् ल प्लिज। मरेको जस्तो यस्तो म त क्या त्यो। अनि अर्को कुरा नि साथीहरू, मलाई कि म पहिले पहिले सुई भन्ने कुरासँग के झिस्स घोच्ने मात्रै त एकछिन त दुख्छ भन्ने हुन्छ, अन्त यस्तो डर लाग्छ, यस्तो दुखाइ हुन्छ। कहिलेदेखि भने जबदेखि मैले यसको इन्जेक्सन हानेँ नि, यो इन्जेक्सन हानेदेखिको क्या मलाई यो चाहिँ त्यो इन्फेक्सनको हो कि यो पिसाबहरू इन्फेक्सन, त्यो बडी त्यो कुन कुन अब सबै इन्फेक्सनको एउटै हुन्छ भन्ने हुँदैन कि, फरक फरक हुन्छ।
यो चाहिँ एलर्जीको हो। ए
अनि यो चाहिँ फर्स्टमा उहाँहरूले ट्राई गर्नुहुन्छ क्या, सिधै यो चाहिँ मासुमा हाल्नुहुन्छ, नसामा होइन क्या, मासुमा हाल्ने। अनि कुनै कुनै चाहिँ एलर्जीको दबाईहरूले चाहिँ त्यो इन्जेक्सन मतलब त्यो सिरिन्जहरूले चाहिँ उयो एलर्जी हुने चिलाउने हुन्छ अरे। यदि मलाई सुट नगर्नु पनि सक्छ नि त होइन। अनि त्यो भएर यहाँ टेस्ट गर्ने हो क्या। अनि आमामा यस्तो पोल्छ यहाँ, ल मासुमा हान्दा त पोल्यो, यहाँदेखि सुई त्यो उयसमा हाल्दाखेरि पनि क्या
सिलेन इन्जेक्सन
के पो भन्छ यसलाई, यहाँदेखि हाल्दाखेरि पनि आमामा नसामा हाल्दाखेरि सिलाइनबाट हाल्दाखेरि पनि यस्तो पोल्छ, यति पोल्छ। मलाई त यो उयो नै भयो। अब चाहिँ म एकदम पानी पिउँछु भन्ने मलाई एकदम छ। हजुरहरू पनि पानी ज्यादा गर्मीमा पिउनुहोस्। अनि एउटा सुन यहाँ
हो, मैले जहिले सुन्दालाई पानी खाऊ भनेर पानी खाने यस्तो के भन्छ।
मेन भनेको चाहिँ गर्मी बढाएको छ। मेरो भिडियो धेरैजनाले हेर्नुहुन्छ होइन, स्पेसली
मेन भनेको गर्मी बढिया छ, अनि तपाईँहरूले प्रशस्त पानी पिउनुहोस्।
होइन। मेन भनेको चाहिँ गर्मी बढे सँगसँगै चाहिँ हामीले खानाहरू पनि पचाउनु सक्दैनौँ नि त, जति जाडोमा हाम्रो पच्छ होइन। अनि जे पायो त्यही चाहिँ खाना भएन, स्पेसली बाहिरको कुरा। अनि अब घरमा फलफुल पाक्ने होइन क्यारे, फलफुल किन्नुपर्छ बाहिर। अब सबै कुरामा रासायनिक अब मलहरू लगाएको हुन्छ, सबै कुरा त्यो भएरै हो, यो सबै कुरा यस्तै भयो। पानीहरू फिल्टर गरेर खानु होला। अब हाम्रो चाहिँ यहाँनिर जाने हामी भइसक्यो।
भइसक्यो, अब जानु।
छ्या, म त बाहिर व्हिलचेयर लिएर आउनुभएको छ कि साथीहरू,
जानु उता पनि हुन्छ हौ।
दिनु त हुन्न, त हिँडेर जानु सक्छु भन्ने जस्तो लाग्छ होइन, सक्छु होला भन्ने जस्तो लाग्छ, तर यहाँको रुल चाहिँ हो व्हिलचेयरमै जानुपर्ने हुन्छ। अब यहाँ साथीहरू घर आइसक्यो। घर आएर चाहिँ मैले भ्लग कन्टिन्यू गरिरहेको छु। अनि भ्लग चाहिँ अब डेली गर्न सकेको छैन, अब त्यसरी नै अब मिलाएर गरिरहेको, जस्तै 2 दिनको एकै दिनमा है। अब अस्ति गयौँ हस्पिटल, हस्पिटलाइज भयौँ, भर्ना भयौँ, अनि डिस्चार्ज भएर सबै आएर अब यसरी नै गरिरहेछौँ। अनि अब अहिले चाहिँ 2 दिनदेखि मैले भ्लग हालिरहेको छु नि त। अनि अस्ति ग्याप बस्यो होइन, अनि त्यो भएर चाहिँ कन्टिन्यू जस्तै भइरहेको छ। अनि सो त्यो साथीहरू गर्मी छ उस्तै गाह्रो, अनि एकैछिनमा ठिक हुने एकैछिनमा गाह्रो हुने, यस्तै यस्तै भइरहेछ। अब 2-4 दिन लाग्छ नि अरे। अब म चाहिँ निको भएँ, धेरै नै राम्रो भयो भनेर हजुरहरू समक्ष एकदम खत्रै भएर आउँछु भनेको थिएँ, सकिनँ। यस्तै रहेछ कहिलेकाहीँ मान्छेको जिन्दगीमा, अब तलमाथि त भइ नै हाल्छ होइन, सधैँभरि शरीर स्ट्रङ हुँदैन, कहिलेकाहीँ दुख बिमार पनि लाग्छ। यसलाई हामीले धेरै ठुलो रूपमा पनि लिन हुन्न, जस्तो चल्छ त्यस्तै चलाउँदै जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि सो त्यही साथीहरू भन्दै आजको भिडियो चाहिँ अब म यहीँनिर नै गर्न चाहन्छु। भोलि चाहिँ म एकदम खत्रै भएर आउँछु भनेर अस्ति पनि बाचा गरेको थिएँ, सँगै चाहिँ सकिनँ होइन। अब चाहिँ धेरै नै बेटर भयो, किनभने अहिले दबाईहरू पनि मजाले गरेर आइयो नि त। अहिले चाहिँ खासमा मलाई काठमाडौँमा अस्ति नै 2-3 दिन हस्पिटल बस्नुपर्छ भनेर भन्नुभएको थियो डक्टरको सल्लाह अनुसार, तर त्यस्तै भयो सबै कुरा भने जस्तो भएन। अब हुन्छ होला भन्ने भयो, सक्दै नसकेर चाहिँ इमर्जेन्सीमा गएर, फेरि इमर्जेन्सीमा गएर पनि अब बेड भर्ना भएर बसेर आइयो साथीहरू। सो आज चाहिँ म यहीँनिर एन्ड गरेँ। सो बाई बाई हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। अनि यति धेरै मायाको लागि हजुरहरूलाई डबल माया। Love you all, bye bye, take care.